धन्यवाद छ। आज पनि यसरी हजुरहरूको बिचमा म एउटा भिडियो लिएर उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको दिन चाहिँ मैले हजुरहरूको बिचमा भिडियोको विषय चाहिँ मदर डे भनेर लिएर आएको छु। र यो मदर डे भन्ने कुरा चाहिँ आज धेरै विश्वमा भनौँ जवान जवानीहरूले वा धेरैजना भनौँ छोराछोरीहरूले चाहिँ यो मदर डेलाई चाहिँ एकदमै मान्यता दिन्छ अनि मदर डेलाई चाहिँ मनाउने गर्छ। अनि त्यसले गर्दा यो मदर डेको बारेमा चाहिँ म अलिकति, अनि मदर डे भनेको के हो अनि मदर डेलाई चाहिँ हामी कसरी सम्बोधित गर्नुपर्छ भन्ने कुरालाई अलिकति हजुरहरूको बिचमा म यहाँ विश्लेषण गर्न गइरहेको छु। र ती सबै विषयमा जानुभन्दा पहिला म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, जसले पहिलोचोटि यो भिडियो हेर्नुहुन्छ भनेदेखि हजुरहरूले यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि जब सब्सक्राइब गर्नुहुन्छ भनेदेखि साइडमा भएको बेल आइकन पनि दबाइदिनु होला भनेर म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। मदर डे त हामीहरू मान्छौँ, तर हामी मदर डे कसरी मान्दैछौँ त्यो हामी सबैभन्दा पहिला प्रश्न गरौँ। विशेष गरी मदर डे त हामीहरू केवल फेसबुकमा अनि वाट्सएपमा मात्रै मान्दैछौँ कि न त हामी कस्तो प्रकारले मान्दैछौँ, त्यो एउटा प्रश्न हामीले गर्नुपर्दछ। आज धेरै जस्तो युवाहरूले मदर डे मान्छन्, कस्तो प्रकारले भन्दा फेसबुकमा अनि वाट्सएपमा ह्याप्पी मदर डे भनेर चाहिँ भनौँ सेलिब्रेट गरिरहेको हामी देख्छौँ। तर वास्तवमा आफ्नो घरको आमालाई चाहिँ आज मदर डे भनेर चाहिँ थाहा भइरहेको हुँदैन। भनेदेखि त्यो हामीले भनौँ ह्याप्पी भनेर साथीभाइहरूलाई मात्रै सुनाइराखेको हुन्छ होइन, तर आफ्नो आमा चाहिँ घरमा चाहिँ त्यो कुरालाई बुझिरहेको हुँदैन। भनेदेखि अनि ह्याप्पी त साथीभाइहरूलाई भन्छौँ वा आफू त ह्याप्पी भइयो, तर घरमा आफ्नो आमा चाहिँ ह्याप्पी छ कि छैन, खुसी छ कि छैन, सबैभन्दा पहिला प्रश्न चाहिँ यो हामीमा हुनुपर्दछ। वास्तवमा आजका पीडित युवाहरू सबैले के भन्छ यो मदर डेलाई चाहिँ मान्ने गर्दछ। तर म विशेष गरी के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, साँच्चै नै आमाको प्रेम जस्तो चाहिँ संसारमा कहीँ पनि त्यो प्रेम छैन। आमाको प्रेम चाहिँ एकदमै बहुमूल्य प्रेम छ, किनकि आमाले चाहिँ यस्तो प्रकारको प्रेम गर्नुहुन्छ कि साँच्चै नै निस्वार्थ प्रेम गर्नुहुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो आमालाई चाहिँ आफ्नो आमामाथि चाहिँ हामीले प्रेम माया देखाउनु र उहाँमाथि चाहिँ आफ्नो उहाँसँग चाहिँ हामी खुसी हुनु चाहिँ एकदमै अनिवार्य कुरो हो अनि यो जरुरी कुरो हो। तर हामी एक दिन मात्रै होइन, खालि सालमा एक दिन भनौँ मे महिनाको दोस्रो सन्डे मात्रै हामी मदर डे मनाउँछौँ भनेदेखि चाहिँ व्यर्थ हुन्छ। त्यो दिन मात्रै हामी आफ्नो आमालाई खुसी राख्न चाहन्छौँ, त्यो दिन मात्रै आफ्नो आमालाई याद गर्छौँ भनेदेखि चाहिँ त्यो कुनै फाइदाको कुरा हुँदैन। त्यसले गर्दा म हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि आफ्नो आमाको अगाडि चाहिँ आफ्नो आमालाई चाहिँ हामीले खुसी राख्नुपर्छ भनेदेखि चाहिँ भनौँ आफ्नो आमाको इच्छालाई हामीले पुरा गर्ने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, आफ्नो आमाको र आफ्नो आमा बाबुको आज्ञा चाहिँ इच्छा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि आफ्नो आमा बाबुले चाहिँ आफ्नो छोराछोरी सधैँ नै असल भएको देख्न चाहनुहुन्छ। आफ्नो छोराछोरी सधैँभरि असल अनि राम्रो भएको उहाँले चाहिँ देख्न चाहनुहुन्छ। किनभनेदेखि धेरैजनाको समुदायको बिचमा गएर उसले चाहिँ मान इज्जत पाएको चाहनुहुन्छ अनि आफ्नो छोरा चाहिँ भनौँ आमाको नजरमा उत्तम भएको चाहनुहुन्छ। नराम्रो चोर फटा, नराम्रो खानपिन, नराम्रो बोली वचन भनौँ सबैको अगाडि एउटा घृणित व्यक्ति भएको उहाँले चाहनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ आमाको अगाडि चाहिँ आफ्नो छोराछोरी असल जीवनयापन गरेको चाहिँ उहाँले चाहनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। जब हामी असल काम गर्छौँ भनेदेखि आमा त सधैँ नै खुसी हुनुहुन्छ नि। त्यसले गर्दाखेरि हामी मदर डे त हामी सालमा एकचोटि होइन, मदर डे चाहिँ हामी दिन प्रतिदिन मनाउनु पर्ने चाहिँ जरुरी रहेछ भनेर म यसबाट हजुरहरूलाई बताउन चाहन्छु। विशेष गरी आज जब कसैको छोरो है, एकजना छोरो चाहिँ एउटा सभामा गएर, एउटा कुनै कन्फरेन्समा गएर चाहिँ ऊ भनौँ धेरै समुदायको बिचमा उठेर एक शब्द बोल्यो भनेदेखि त्यो उसको आमाको चाहिँ आँखाबाट आँसु झर्छ। किनकि आफ्नो आमाको हृदयमा त्यही नै हुन्छ कि उसको भनौँ उनको नजरमा चाहिँ मेरो छोरो असल बनोस्, उसले चाहिँ असल कामहरू गरोस्, भनौँ असल व्यक्ति बनोस् भन्ने चाहिँ आमाहरूको विचार हुन्छ। तर आजको दिन धेरै जस्तो युवाहरू चाहिँ के छ भनेदेखि आमा बाबुको आज्ञाहरू चाहिँ के भन्छ पालन नगरेर चाहिँ आफ्नो आफ्नो भनौँ सोच विचारमा हिँडेको छ। आज ड्रगीहरू भनौँ, आज भँगेडीहरू, आज रक्सी जाँड खाएर हिँड्ने, अनि आज फटाहा गर्ने, लडाइँ झगडा गर्ने, अनि झुटो बोल्ने, अनि आज त्यसरी चाहिँ धेरै खराब खराब धन्दा, चोरीहरू, डकैतीहरू गरेर जब हामी हिँड्छौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि आमा कहिले पनि खुसी हुनुहुन्न। केवल हामीहरू फेसबुकमा अनि वाट्सएपमा आएर ह्याप्पी मदर डे त भन्छौँ। अच्छा, आमाकै अगाडि गएर पनि आज त आमा मदर डे हो, ह्याप्पी मदर डे पनि भन्छौँ। तर हो, त्यति भनेको कारणले आमाको नजर अलिकति हँसिलो त होला, हँसिलो होला अगाडि, तर पनि भित्री हृदय चाहिँ आमाको हृदय खुसी भएको हुँदैन। त्यसले गर्दाखेरि आज हामी चाहिँ आमा बाबुको इच्छा पुरा गर्नु नै के हुन्छ मदर डे, त्यही नै खास मदर डे हो भनेर म हजुरहरूलाई भन्न चाहन्छु। परमेश्वरको वचन बाइबलले के सिकाउँछ त? आउनुहोस्, म तपाईँलाई पढ्नेछु। परमेश्वरको वचन बाइबलमा एफिसीको 6 अध्यायको 1 देखि 3 सम्म म पढ्नेछु। यहाँ एक पदमा यसो लेखेको छ, छोराछोरी हो प्रभुमा आफ्नो आमा बुबाको आज्ञा पालन गर। जब हामी आफ्नो आमा बाबुको आज्ञालाई हामीले पालन गरेका हुन्छौँ भनेदेखि आमा बुबाहरू त्यतिकै खुसी हुनुहुन्छ। उहाँको आज्ञा पालन गरेको, उहाँको अनुशासनमा रहेको, अनि त्यो चाहिँ आफ्नो आमा बाबुले त्यही कुरा चाहनुहुन्छ। यहाँ 2मा चाहिँ के लेखेको छ भनेदेखि हेर्नुहोस्, किनकि यो उचित हो भनेको छ, किनकि यो उचित हो, आफ्नो बुबा र आमाको मान गर, यो प्रतिज्ञाको पहिलो आज्ञा हो भनेको छ। आफ्नो आमा अनि आफ्नो बुबाको भनौँ मान गर्नु नै प्रतिज्ञाको पहिलो आज्ञा हो भनेर चाहिँ आज वचनले सिकाउँछ। अझै 3मा के लेखेको छ भनेदेखि, किनकि कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ भन्ने आमाहरूले चाहनुहुन्छ। विशेष गरी आज हामी भलो हुनु अनि पृथ्वीमा दीर्घायु हुनु अनि आफ्नो आमा बाबुको आज्ञा पालन गर्नु अनि आफ्नो आमा बाबुलाई आदर गर्नु नै आमा बाबुले चाहनुहुन्छ। वास्तवमा आज हामीहरू आमा बाबुको आज्ञालाई नमानेर चाहिँ हामी संसारका कुराहरू, संसारका नराम्रो साथी सङ्गति, नराम्रो थोकमा, नराम्रो खानपिनमा अनि आज यस्तै कुराहरूमा चाहिँ हामी लीन भएर हिँडेका छौँ भनेदेखि चाहिँ अनि हामीहरू सालमा एकचोटि मदर डे मानेर चाहिँ हामीलाई केही लाभ हुँदैन। त्यसले गर्दा म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँ र मैले मदर डे चाहिँ सालमा एकचोटि होइन, तर दिन प्रतिदिन मान्नु पर्दछ। मदर डे मान्नु भनेको चाहिँ आफ्नो आमालाई प्रेम गर्नु, आफ्नो आमाले गरेको आफूप्रति गरेको प्रेम अनि आफ्नो आमाले आफूलाई गरेको उपकारप्रति चाहिँ हामीले याद गर्नु अनि मनन गर्नु भनेदेखि अनि त्यसलाई चाहिँ हामी सालमा एकचोटि मात्रै हामी मदर डे मान्छौँ भनेदेखि चाहिँ हाम्रो लागि त्यो बेकार छ। त्यसले गर्दाखेरि तपाईँ र मैले चाहिँ हामी मदर डे दिन प्रतिदिन मान्नुपर्ने कुरा चाहिँ मैले यहाँ हजुरहरूलाई भन्न चाहेको छु। त्यसले गर्दाखेरि यो मदर डे चाहिँ हामी दिन प्रतिदिन मान्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अर्को जग्गा एफिसीकै किताब 5 अध्यायको 1 पदमा के लेखेको छ भने, यसकारण तिमीहरू प्रिय बालक झैँ परमेश्वरको देखरेखमा गर्ने हौ भनेको छ। यसकारण तिमीहरू प्रिय बालक झैँ परमेश्वरको देखरेख गर्ने हौ भनेर चाहिँ वचन सिकाउँछ। त्यसले गर्दा बालक जस्तो भएर आमाहरूको अगाडि बालक जस्तो भएर अनि परमेश्वरको नजरमा पनि एउटा बालक जस्तो भएर चाहिँ हामीहरू भनौँ आमा बाबुको आज्ञा पालन गर्छौँ भनेदेखि चाहिँ हामी के गर्दै गरेको हुन्छौँ भनेदेखि मदर डे हामीहरू मानिरहेका हुन्छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। र धन्यवाद छ। यसरी हामी यसको मैले भन्न खोजेको सारांश चाहिँ के हो भनेदेखि मदर डे चाहिँ हामी खालि सिर्फ सालमा एकचोटि मात्रै मान्छौँ भनेदेखि त्यसले हामीलाई फाइदा गरेको हुँदैन, तर मदर डे चाहिँ हामी दिन प्रतिदिन मान्नुपर्छ भनेर म हजुरहरूलाई भन्न चाहेको हो। र परमेश्वरले यो वचन भनेको माथि र सुन्नेहरू र सुनाउने माथि पनि पूर्ण गरी आशिष गर्नुभएको होस्। आमेन।